दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ म राजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा पीडित पक्षले अवश्य पनि न्याय पाउनेछन्। सिन्धुपाल्चोक साँगाकाडी 2 जलबिरे खाटी घर भई भक्तपुर धुन्चेपाखा 7 बस्दै आएकी 14 वर्षीय रोशनी श्रेष्ठलाई उनकी आमाले झारफुकबाट छारे रोगको उपचार गराउने उषा साई ठकुरी नाम गरेकी माताको झारफुक केन्द्रमा लगेकी थिइन्। झारफुकका नाममा बालिकामाथि कुटपिट भएपछि बालिकाको मृत्यु भएको हो। छोरी रोशनी श्रेष्ठलाई लामो समयदेखि टाउको दुख्ने र बान्ता हुने समस्या देखिएपछि राधिका श्रेष्ठले गत पुस 3 गते झारफुकका लागि उमा साई ठकुरीकोमा लगिन्। स्थानीय रामलाल लामाको टहरोमा भाडामा बस्दै आएकी माता भनिने उमा साईले 21 दिनदेखि झारफुकबाट रोशनीको उपचार गर्दै आएको बताएकी थिइन्। पटक पटक डाक्टरकोमा देखाउँदा पनि उनलाई निको नभएपछि राधिकाले छोरीलाई झारफुक गर्न लगेको बताउँछिन्। माताले झारफुक गरेपछि निको हुने कुरा छरछिमेकीबाट सुनेपछि आफूले छोरीलाई माता भनिने कहाँ लगेको राधिकाको भनाइ छ। आफूलाई माता भन्ने उमा ठकुरीले बिरामी रोशनीलाई शुक्रबार साँझ 5 बजेतिर लखेट्दै लगेर आँगनमा सुताई कुटपिट गरिरहेको अवस्थामा त्यहाँका स्थानीयवासीहरूले देखेका थिए। प्रत्यक्षदर्शी सरिता र दिव्या लामाले नकुट्न अनुरोध गरेकी थिइन्। माता भनिने उमाले रोशनीलाई घरभित्र लगेर थुनिन्। भोलिपल्ट बिहान माता भनिने उमाले आमा राधिकालाई फोन गरेर छोरी सिकिस्त भएको कुरा बताइसकेपछि तुरुन्त आमा पुगिन्। त्यहाँ पुग्दा रोशनीलाई सिकिस्त भेटेपछि त्यहाँ पुग्दा रोशनीलाई बेहोस देखेपछि तुरुन्तै स्थानीयलाई खबर गरेर पुलिस प्रशासनलाई बोलाइयो। बिहानै पुगेको प्रहरीले रोशनीलाई शम्भुको मनमोहन अस्पतालमा पुगाए लगत्तै अस्पतालले मृत घोषणा गर्यो। घटनामा संलग्न भएको आरोपमा प्रहरीले उमा साई ठकुरी र उनलाई सहयोग गर्ने दुईजना व्यक्तिलाई पनि पक्राउ गर्यो। आफूलाई माता भन्ने उमा साई ठकुरीले विगत 2 महिनादेखि रामलाल लामाको तीनखोटे टहरामा भाडामा बस्दै आएर त्यहाँ झारफुक गरेको पनि खुलेको छ। झारफुकको काम पनि गर्दै आएको बताएकी छिन्। रामलालका अनुसार छोरा विशालले अनुरोध गरेपछि रामलालले माताकै लागि भनेर टहरा निर्माण गरिदिएका थिए। पक्राउ परेकी उनलाई प्रहरीले म्याद थप गरेर अनुसन्धान अघि बढाइरहेको छ। उनीसँगै पक्राउ परेका दुईजना व्यक्तिलाई भने सामान्य तारिकमा छाडिदिएको छ। एक वर्ष अघि पनि झारफुककै क्रममा तिनै उमाले भक्तपुरको लोखनथलीका 27 वर्षीय रुद्र श्रेष्ठलाई मरणासन्न हुनेसम्म गरी कुटपिट गरेको पनि रुद्रबहादुरका काका कृष्ण श्रेष्ठ पनि बताउँछन्। झारफुकका क्रममा मारिएकी रोशनीको शव महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। प्रहरीले अन्धविश्वासकै कारण रोशनीको ज्यान गएको पनि अनुमान गरेको छ। विज्ञान र प्रविधिको युग भनेर चिनिने 21औं शताब्दीमा पनि अझै हाम्रो देश नेपालमा मान्छेहरू अन्धविश्वासकै पछि र रूढिवादी परम्पराको पछाडि लाग्दा नै हामी अनुमान गर्न सक्छौँ। हामी नेपाली कति पिछडिएका छौँ। अरू देशका जनशक्ति भने चन्द्रमा लगायत अन्य ग्रहमा बस्ती बसालेका छन् र हाम्रो देश नेपालमा भने अझै पनि धामी झाँक्रीको प्रयोगमा भूतप्रेत हटाउने कार्य भइरहेको देखिन्छ, जुन आफैमा पनि एउटा लज्जास्पद विषय देखिएको छ। आजको घटना पनि यस्तै विषयमा आधारित छ। पछिल्लो समय धामी झाँक्रीका घटनाहरू हामीले देख्न र सुन्न पाइरहेका छौँ। आजको विषयमा आफूलाई माता बताउने एक महिलाले 14 वर्षीय बालिकालाई उपचारको नाममा त्रिशूल रोपी रोपी हत्या गरेको घटना बाहिरिएको छ। भर्खरै कक्षा 6 मा अध्ययनरत सिन्धुपाल्चोक घर भएकी रोशनी श्रेष्ठ नाम गरेकी बालिकाको उपचारको नाममा निर्मम तरिकाले हत्या गरेकी छिन्। सामान्य टाउको दुख्ने समस्या रहेकी रोशनीलाई अस्पतालको उपचारबाट निको नभएपछि रोशनीको आमाले माताको शरणमा लगेकी थिइन्। उपचार गरिदिन्छु भन्दै आखिरीमा रोशनीलाई किन कुटपिट गरेर ती उषा ठकुरी भनिने माताले किन ती बालिकाको हत्या गरिन् त? यतिखेरको अवस्थामा भने उनका परिवारले माताले हत्या नै गरेको हो, हत्या बाहेक अरू केही पनि होइन, मेरो छोरीको शरीरभरि त्रिशूलले रोपेर पुरै निलडाम मात्रै छ, बाँकी अरू केही पनि छैन भनेर रोशनीको आमाले पनि भनिरहेकी छिन्। आखिरमा उपचारको नाममा बालिकाको हत्या ती माता भनिने उमाले त्यस्तो किन गरिन् त? आखिरमा ती बालिकाले ती माताको के बिगारिदिएकी थिइन् र कि यति सानै उमेरमा उनले आफ्नो प्राण त्याग्नु पर्यो? रोशनीको आमाले उनको उपचार गर्छु भनेर माताको शरणमा लगेकी थिइन्। त्यहाँबाट रोशनीको लास फर्कियो, तर सास भने फर्किएन। छोरीको यस्तो खबर सुनेर यता आमाको भने रुवाबासी चलेको छ। आफ्नो छोरीलाई जसरी तडपाई तडपाई मारेको छ, मैले पनि त्यो मातालाई त्यसरी नै तडपाई तडपाई मार्न पाऊँ भनेर रोशनीको आमाले भनिरहेकी छन्। उमेरले सानै भए पनि आमाभन्दा ठुली थिइन् रोशनी, तर आमा भने आफ्नो छोरीलाई सम्झँदै रोएको रोए गर्छिन्। शरीरभरि निलडाम, एकदमै बिजोगले आफ्नी छोरीलाई मारेको भन्दै रोएको रोए गर्न थालिरहेकी छन्। यदि मेरो छोरीलाई राति नै गाह्रो भएको थियो भने मलाई बोलाइदिएको भए मैले उसको मुख हेर्न त पाउँथेँ, उसको सास जान अगाडि भेट्न त पाउँथेँ भनेर निकै अहिले गुनासो गर्छिन्। त्रिशूलले जताततै रोपेको, आँखामा पनि घाउ, नाकबाट रगत पनि आएको, निकै नै नाजुक अवस्थामा आफ्नो छोरीलाई मारेको रोशनीको आमा बताउँछिन्। उनको मृत्यु भइसकेपछि बल्ल अस्पताल लगिएको रोशनीको आमा बताउँछिन्। डाक्टरका अनुसार रोशनीलाई अस्पताल पुगाउँदा अघि नै मृत्यु भइसकेको रहेछ। छोरीको अवस्था देखेर आफू बेहोस भएको, के भन्ने के नभन्ने भन्ने कुराहरूको केही अत्तो पत्तो नभएको बताउँछिन्। बोलिरहेकी छोरी आज अन्धविश्वासको पछाडि लाग्दा घटेको यो घटनाले सबैलाई स्तब्ध बनाएको छ। यसै क्रममा आज भने माता लगायत दुईजना अरूलाई पक्राउ गरेर स्वयम्भू प्रहरी वृत्तमा राखेको कुरा पनि खुलेको छ र अन्य धेरै माताहरू आएर ती नाबालकको हत्या गर्ने मातालाई सजाय हुनैपर्छ भनेर आन्दोलनमा पनि उत्रिएका छन्। दर्शक महानुभाव, तपाईँहरूलाई कस्तो लाग्छ? नाबालकको हत्या भएको छ, त्यही पनि त्रिशूलले रोपी रोपी, तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो विचारलाई जस्ताको तस्तै हाम्रो कमेन्ट बक्समा छोड्न पनि नबिर्सनुहोला। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमाझ पछिल्लो अपडेट ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु। बबाई,